बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मल्ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बच्चाहरूलाई सलाम गर्नुको उत्तमता वास्तविकता के हो भने बच्चाले ठुलोलाई, सानोले ठुलोलाई सलाम गर्ने, हिँड्नेले चाहिँ आफ्नो ठाउँमा भएकोलाई सलाम गर्ने, सवारीमा चढेकोले हिँडिरहेकोलाई सलाम गर्ने, यो चाहिँ प्राथमिकता छ हदिसमा, यो चाहिँ नियम बताइएको छ। तर यदि यसको उल्टो कुनै ठुलो व्यक्ति छ भने के त्यसले बच्चालाई सलाम गर्न पाउँछ? त पाउँछ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमबाट पनि प्रमाणित छ। र यो बरु एक प्रकारको बच्चाहरूलाई प्रशिक्षण दिनुको चाहिँ यो विधि पनि हो, एउटा तरिका पनि हो। र इस्लामी शिष्टाचारहरूमध्ये यो कुरा हो कि आफ्ना बालबालिकालाई इस्लामी शिष्टाचार सिकाउनु, इस्लामी शिष्टाचार सिकाउनु। अनस रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अन्नहु काना यमशी मआ रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम फमर्र बिसिबियान फसल्लम अलैहिम। सही बुखारी र सही मुस्लिमको हदीस हो। अनस रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ नबी सल्लल्लाहु अलैहि वसल्लमको बारेमा कि उहाँ सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हिँडेर, उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लम सँगै हिँडेर पनि उहाँ पनि जानुहुन्थ्यो। अनि जब नबी सल्लल्लाहु अलैहि वसल्लम बच्चाहरू कहाँ पुग्नुहुन्थ्यो त नबी सल्लल्लाहु अलैहि वसल्लमले बच्चाहरूलाई आफै सलाम गर्नुहुन्थ्यो। नबी बच्चाहरूलाई सलाम गर्नुहुन्थ्यो भन्नाले एक प्रकारको यो स्पष्ट प्रमाण हो कि ठुलोले सानोलाई सलाम गर्न मिल्छ र बच्चाले विशेष रूपले त्यो बच्चालाई पनि सलाम गर्नु मिल्छ र गर्नुपर्छ। किनकि बच्चा यदि यस उमेरमा छैन कि त्यसले सलामको चाहिँ शिष्टाचारलाई थाहा छ भने यस्तो बच्चालाई पनि सलाम गरेर त्यसलाई सिकाउनु पर्छ। एक प्रकारको यो प्रशिक्षण हो त्यसको लागि। तर हो के यदि बच्चालाई ठुलो व्यक्तिले, वयस्क व्यक्तिले बच्चालाई सलाम गर्यो भने के बच्चाले सलाम फर्काउनु अनिवार्य हुन्छ? सलाम गर्न त जायज छ, ठुलोले बच्चालाई सलाम गर्न मिल्छ, तर के बच्चाले सलाम फर्काउनु, जस्तै ठुलोले ठुलोलाई सलाम गर्छ भने सलाम फर्काउनु अनिवार्य हुन्छ, सलामको जवाब फर्काउनु, तर के बच्चाले पनि सलाम फर्काउनु अनिवार्य हुन्छ? यस विषयमा सही कुरा यो हो कि बच्चाले सलाम फर्काउनु अनिवार्य हुँदैन। बच्चाले सलामको जवाब फर्काउनु यो अनिवार्य हुँदैन। यदि ठुलोले बच्चालाई सलाम गर्यो भने बच्चाले सलामको जवाब दिनु अनिवार्य हुँदैन। किनभने कि त्यसमाथि अहिलेसम्म बालिग नहुन्जेलसम्म त्यसमाथि इस्लामको कुनै पनि आदेश लागू नै हुँदैन, लागू हुँदैन। त्यसले गर्दा त्यो बच्चाले सलामको जवाफ दिएन भने त्यसलाई पाप पनि लाग्दैन र बच्चालाई गरिएको सलाम, बच्चाले यदि सलामको जवाब फर्काएन भने त्यसलाई पाप पनि लाग्दैन र फर्काउनु अनिवार्य पनि हुँदैन। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई आफ्ना बाल बालिका, आफ्ना सन्तानहरूलाई इस्लामी शिष्टाचार, सलाम जस्तो तरिका र महत्त्वपूर्ण कुरालाई पनि सिकाउने, तिनीहरूलाई यसैमा प्रशिक्षण दिने अल्लाह तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम।